हेलो हेलो नमस्ते सबैजना मेरो युट्युब साथीहरूलाई। म छुट्टी भएर भर्खरै एमटिआरतिर जाँदैछु, ड्युटी सकेर अब म घर जाँदैछु।
搭扶 手電梯最緊要 握扶手，左右兩邊企定定，唔好阻人啊！
सो आज तपाईहरुलाई म
留意身邊環境，其他人啊。
रेलमा चढेको भिडियो बनाउन गइरहेको छु अनि तपाईहरुले हेरिदिनु होला भन्न चाहे।
分子Stay alert, don't bump into others.
हेर्नुहोस्, यस्तो बिजी हुन्छ हङकङमा मान्छेहरू 24 घन्टामा 18 घन्टा काम गर्छन्, 18 घन्टामा 6 घन्टा बाँकी रहन्छ। 6 घन्टामा आफ्नो फ्यामिलीलाई टाइम दिन नि सक्दैन, घरमा गएर खाना कतिखेर बनाउनु, कतिखेर खानु। त्यस कारणले म्याक्सिमम नेपालीहरूले हङकङमा 18 घन्टा काम गर्छन्। 18 घन्टामा 6 घन्टा बाँकी रह्यो, 6 घन्टामा सुत्ने कि उठ्ने कि खाना खाने कि आफ्नो फ्यामिलीलाई टाइम दिने कि। त्यस कारणले म भन्छु यो पैसा जति भए पनि पुग्दैन र पैसा जति कमाए पनि पुग्दैन। त्यही भएर म भन्छु आफ्नो थोरै टाइममा 8 घन्टा मिनिमम 10 घन्टा ड्युटी गर्नुहोला, किनकि अब त्यो पैसाले पनि हुने केही पनि होइन। गतिलो छोराछोरी भयो भने त छोराछोरीले आफै गरेर खान्छ, गतिलो भएन भने त्यो आफूले मरिमरि कमाएको पैसा पनि 2 महिना पनि लाग्दैन बच्चाहरूलाई सिद्धाउन। त्यस कारणले मैले त के भन्छु भने आफ्नो टाइम पास गर्नुहोस्, जति कमाए पनि त्यस्तै हो, आफ्नो खुसी गर्नुहोस्, रमाउनुहोस्, घुम्नुहोस् भन्छु। त्यस कारणले म 8 घन्टाभन्दा बढी ड्युटी म गर्दै गर्दिनँ। घरमा बस्न पनि बोरै हुन्छ, सबै काममा जान्छ होइन। त्यसकारण म त 8 घन्टा ड्युटी गर्छु अनि 8 घन्टाबाट म उता गर्दा नि गर्दिनँ, हप्तामा एक दिन छुट्टी बस्छु। पैसा जति कमाए पनि त्यस्तै हो। विदेशको मान्छेले कमाएको छ भन्छ, कोहीले आइफोनले भन्छ, कोहीले सामान पठाइदिए भन्छ, कोहीले फलाना देश जाने पैसा देऊ भन्छ, कोहीले ब्याज दिन्छु यति पैसा हालिदेऊ भन्छ होइन। त्यो कसैलाई दिन पनि सकिँदैन, कसैसँग लिन पनि सकिँदैन। यो विभिन्न किसिमको टर्चरहरू बाहिरबाट नदिनु होला भन्न चाहन्छु सबैजनालाई। हङकङमा छ त आफ्नै लागि छ होइन, यो कसैको लागि गर्न आएको पनि होइन। अनि विदेशमा कति स्ट्रगल गर्नुपर्छ भन्ने कुरा त विदेशीलाई मात्रै थाहा हुन्छ। हङकङमा 18 घन्टा के 24 घन्टा काम गर्छु भन्दा नि काम त पाउँछ, तर म्याक्सिमम नेपालीले 18 घन्टा काम गर्छ, तर म चाहिँ 8 घन्टा मात्रै गर्छु है साथीहरू। त्यही भन्दै म यहाँ एमटिआर कुरेको अवस्था छ। अब मेरो ड्युटी सकेर म एमटिआरतिर जाँदैछु। सो तपाईँहरू के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला भन्दै आज म यहीँबाट बिदा हुँ कि जस्तो लागिरहेको अवस्था छ। ट्रेन आउन 3 मिनट छ बाँकी, यहाँ स्क्रिनमा देखाइरहेको छ होइन। अब म ट्रेन आएपछि घरमा जाने अनि नुहाइधुवाइ गर्ने, आफ्नो लागि आफैले टाइम निकाल्नुपर्छ। हेर्नुहोस्, जति दुःख गरे पनि कहिल्यै मान्छेलाई पुग्दैन। सो अब अहिलेको बच्चाहरूले हेर्ला भन्ने आशा पनि नगर्नुहोस् र हेर्छ नै भन्ने पनि लागेको छैन मलाई। त्यस कारणले सबै आफ्नो आफ्नो खुट्टामा आफू आफै उभिन्छ। त्यस कारणले धेरै दुःख गर्नु पनि मैले जरुरी लाग्दैन। सो म एमटिआर स्टेसनमा एमटिआर कुर्दै हो। भिडियो लामो हुन्छ कि जस्तो लागिरहेको छ मलाई। एमटिआर आउँछ कि भनेको अझै 2 मिनट बाँकी छ। अब भिडियो लामो हुन गयो भने फेरि नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। मेरी गुरुङको तर्फबाट भन्नु त्यही हो, मैले जानेको बुझेको, म 32 इयर्स भयो हङकङमा बसेको। मेरो सोच थियो 14, मेरो उमेर 14 हुँदाखेरि म फर्किन्छु भनेको, तर त्यस्तै त्यस्तै भयो, फर्किन नि सकेको छैन। दुईवटा खुट्टामा ढुङ्गा हाले जस्तो भइरहेको छ। नेपालमा गएर सेटल हुन नि सकिँदैन।
往屯 門列 車即 將 到達，請先讓車上乘客落車。
अब यहीँ बसौँ भने रात दिन काम गर्नुपर्छ होइन। त्यस कारणले म त छोटो ड्युटी गर्दैछु साथी हो।
前往屯門的 列車即 將到達，請 先 讓車上乘客下車。
तपाईँहरूलाई पनि म यही सल्लाह दिन्छु, विदेशमा जति पनि हुनुहुन्छ सबैजनालाई म सल्लाह त्यही नै दिन्छु, आफ्नो टाइम थोडा चल्नको लागि एक्सर्साइज पनि हुन्छ।
The train to Tuen Mun is arriving.
8 घन्टा 10 घन्टा ड्युटी गर्नुहोस्, धेरै ड्युटी नगर्नुहोस्, धेरै पैसा नकमाउनुहोस्। पैसा कमाए कमाए एउटाले खान्छ होइन, भोलि मरेर जाँदा लाने केही पनि होइन। किनभने त्यसको बिचमा म परेको छु, मैले कमाएँ कमायो खाइदियो सबै होइन। सो अब आफै खुसी हुने, आफै रमाउने, आफ्नो इच्छाले कहाँ जाने जाने, घुम्ने, अनि टाइम पास जस्तै गरिरहेको छु मैले। अरूहरूलाई पनि म यही सुझाव दिन चाहन्छु। एमटिआर पनि आयो, अब म एमटिआरमा जान्छु। साथीहरू, हजुरहरूलाई मेरो सल्लाह कस्तो लाग्छ? खासै बोल्न मन मलाई धेरै आउँदैन, र पनि म चाहिँ यसो टाइम वेस्ट नगरौँ भनेर सानोतिनो भिडियोहरू बनाइराखेको हुन्छु। तपाईँहरू मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Okay, thank you, bye bye.